हाम्रो गाडी आइपुग्यो, लाङटाङ जाने गाडी।
लाङटाङ ट्रेक जान स्याफ्रुबेसीसम्म गाडीमा जानुपर्ने हुन्छ। स्याफ्रुबेसी जाने दुईटा बाटोहरू छन्। एउटा बाटो भनेको थानकोट गल्छी हुँदै स्याफ्रुबेसी पुग्ने, अर्को बाटो भनेको टोखा झोर हुँदै स्याफ्रुबेसी पुग्ने। दुवै बाटोमा साना ठुला गाडीहरू चढ्छ। प्राय गल्छीबाट जाँदाखेरि ठुला गाडीहरू बढी जाने गर्दछ, साना गाडीहरू टोखा झोर हुँदै जाने गर्दछ। हामी भने टोखा झोर हुँदै नै स्याफ्रुबेसीसम्म पुग्यौँ।
10:45मा अब गाडी हिँड्न लाग्यो। खानासाना खाएर 45 मिनट खानासाना खान लाग्यो। अब हामी जाँदै फेरि लाङटाङको लागि चाहिँ यहाँ अब टिकट काट्नुपर्छ। 100 रुपियाँ टिकट छ नेपालीहरूलाई। यहाँ चाहिँ नि पुरा ब्यागेज चेकिङ हुन्छ। मेल र फिमेलको छुट्टा छुट्टै एन्ट्री हुन्छ। यहाँ धुन्चे पुग्नु 1 किलोमिटर अगाडि चेकिङ पोइन्टमा अब गाडीहरूको चेकिङ भइरहेको छ। हामी स्याफ्रुबेसी पुग्यौँ। अब यहाँबाट ट्रेकिङ स्टार्ट। अब हिँड्ने सुरु चाहिँ यहाँबाट। ल अब स्याफ्रुबेसीबाट हिँड्न सुरु, 2:30 भयो। यो लाङटाङ खोला हो। लाङटाङ खोला तरेर हामी यसको किनारै किनारबाट डोमेन 1553, 1565 नजिक नजिकै रहेछ। त्यो हाइड्रो पावर जस्तो छ एउटा डोमेन। अब 1 घन्टामा पहिरो र तरेर यहाँ आयो। यो चाहिँ फर्स्ट स्टेसन थाल्यो। डोमेनबाट चाहिँ बल्ल एलिभेसन गेन हुन थाल्यो। अलिकति पहिरो गएर ठाउँ छ। अलि माथि गएपछि यो गोसाइकुण्ड जाने र लाङटाङ जाने बाटो छुट्टिँदो रहेछ। ठुलो स्याफ्रुबेसी हुँदै गोसाइकुण्ड जाने ठाउँ। स्याफ्रुबेसीबाट 2:30 बजे हिँड्न थालेको, अहिले 4 बज्यो। पहिरो भन्ने ठाउँ पुगेको छैन। आज ब्याम्बोमा जम्मा 3टा होटल रहेछ। रुम प्याक भएको भएर सायद हामी पहिरोमा बस्छौँ होला। हिँडेको 2 घन्टामा पहिरो पुग्यो। पहिरो
लामा होटलमा रुम बुक गर्न नसकेपछि हामी पहिरोमै बास बस्यौँ।
ब्रेकफास्ट टाइम। अब ब्रेकफास्ट खाँदै हामी कतातिर लाग्ने रे? अब लाङटाङतिर हो। अब आज ब्याम्बो बस्न पाएन, हिजो राति ब्याम्बो बस्न पाएन, पानी ठाउँ नभएर पहिरोमै बस्यो। पहिरोबाट अब लागिन्छ। ल धेरै धेरै धन्यवाद है दाजु।
You welcome, you welcome.
ए ल एकदम तपाईँको आतिथ्य सत्कार चाहिँ एकदम राम्रो लाग्यो।
के गर्ने, एकैचोटि हवासै आइदिनु भयो
हामी माथि गएको भए झनै झनै खत्तम हुने रहेछ।
अनि
ल धन्यवाद, धेरै धेरै धन्यवाद है दाइ।
ल फेरि फेरि भेट्ने मौका पाऊ।
6:30 बजे हिँड्यौँ। पहिरोको होटल माथिबाट हेर्दाखेरि यस्तो। एकजनाको 1000 रुपियाँ पर प्याक्स 1000 रुपियाँ लियो। बिहान ब्रेकफास्ट, हिजोको खाना र सुतेको पर प्याक्स 1000 रुपियाँ। पहिरोबाट माथि गएपछि चाहिँ जङ्गलको बाटो सुरु हुने रहेछ। अब झन्डै डेढ घन्टा भनेको छ।
ब्याम्बो लामा होटल भन्दा तलका स्थानहरूमा निकुञ्ज एरिया पर्ने हुँदा होमस्टे टाइपका होटलहरू मात्र रहेका छन् र एकदम न्यून संख्यामा रहेका छन्। लाङटाङ पुगिसकेपछि भने होटलको कमी छैन। होटलहरूमा त एट्याच बाथरुम सहितका कोठाहरू मजाले पाइने गरेका छन्। मेरो सुझाव भनेको पहिरो लामा होटल र ब्याम्बोमा बस्दाखेरि पहिले नै प्री बुकिङ गरेर गएको राम्रो।
यहाँ पहिरोबाट आएर यहाँ आएपछि चाहिँ दुईवटा बाटो आउने रहेछ। यो चाहिँ अलि लामो बाटो अनि एउटा यो यहाँ छ, यो चाहिँ अलि सर्टकट रे। ब्याम्बो 20-25 मिनटमा ब्याम्बो पुग्छ होइन हामी। डेन्जर जोन रे। यो हो ब्याम्बो।
1984 रहेछ यहाँ त। ए सावर सिवर पनि रहेछ। अर्को भाइ खै त, अर्को भाइ कस्तो लागिरहेछ? त्यहाँको पुल कटेर एउटा सानो चिया हाउस। हेलो,
किनसम्म होइन सही।
हेलो, नमस्ते।
Namaste.
It's country USA.
USA. Yes.
Good luck.
Hello.
Langtang. From Langtang?
Bonjour,
ब्याम्बुबाट हिँडेको ठ्याक्कै 2.5 घन्टा लाग्यो। रिम्चे भिलेज पुग्यो। यो रिम्चेबाट हिँडेर अब आधी घन्टा लगभग झन्डै 1 किलोमिटर, त्यसपछि लामा होटेल। अब 1 किलोमिटर हिँडेपछि लामा होटेल पुग्छौँ। लामा होटेल 2420। 11 बज्यो।
हामीसँग आज
हामी चाहिँ चाउचाउ खाँदैछौँ।
Guys, let's go.
Let's go, let's go.
12:30।
12:30मा हामी घुम्ना चोक पुग्यौँ। अब यहाँ खानासाना होइन, त्यो भित्र सोध न। यसरी खाएको त फर्स्ट टाइम होला कि कहिले खाएर।
नखाने।
ल रिभर साइडको खाना तन्न खाएर अब हिँड्नुपर्छ 6 घन्टा। भ्यू हेर्दै ट्रेक कन्टिन्यू गर्दै हिँडेका छौँ, हिँडेका छौँ, हिँडेका छौँ, हिँडेका छौँ। रिभर साइडभन्दा अलि माथि वुडल्यान्ड रहेछ, 5 मिनट हिँडेपछि पाइने। यहाँ पनि खानासानाको व्यवस्था राम्रै छ। अब घोडाको तबेला पुग्नलाई कति लाग्ला त?
होला तपाईँलाई पुग्न अब 1 घन्टाको बाद।
उकालो हिँड्नुपर्ने छ, न घाम छ न पानी छ, गजबको मौसम छ।
कति राम्रो छ वेदर।
तबेला जाँदैको बाटो।
त्यस्तै उकालो,
ल घोडा तबेला जाँदै
साह्रै उकालो आयो हजुर, साह्रै उकालो।
त्यो होटल टिबेटन हामी घोडा तबेला पुग्यौँ। ठ्याक्कै हामीलाई कहाँबाट रिभर साइडबाट 1.5 घन्टा लाग्यो। 1.5 घन्टा 1:30मा आएको, ठ्याक्कै 3 बज्यो। सार्क, ओहो फरेनर्स 3000 रहेछ त। सार्क 1500, नेपाली 1100, पोर्टर 2500, क्याम्पियन 1500, सार्क ए यता
3000 मिटर आइपुग्यौँ है हामी।
3200। ए
3000 मिटर अब 32।
अब हामी घोडा तबेलाबाट लाङटाङको लागि निस्किँदै, अब घोडा तबेलाबाट लाङटाङ 2.5 घन्टा भन्ने छ। हाम्रो रुम बुक भइसकेको छ। हामी अब घोडा तबेलाको लागि एकदम घोडा जस्तै दौडिँदैछौँ होइन त?
घोडा जस्तै अब
घोडा तबेलाबाट घोडा जस्तै दौडिने।
स्पिड चाहिँ बढेको अवस्था।
वाइए के याक भनेको यही होला।
खुट्टा पक्लक्क गल्या जस्तो भयो कि
ल मेरो बुढीको फ्री खस्यो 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 खस्यो।
बिस्तारै
ए झारीतिर झन् रहेछ त।
कति धेरै छ भने
ल थाङस्याप भिलेज पुग्यौँ हामी।
अब 1-1.5 घन्टा
घोडा तबेलाबाट कति 3 बजे हिँडेको, यहाँ 3:50मा पुग्यो, 50 मिनट।
साथी बजे होइन
लाङटाङ 3 our खै ऊ त्यहाँ माथि हेर्नु
को 3 आवर कहाँ छ?
सबैजनालाई गाह्रो भएको थियो अनि मलाई धेरै गाह्रो भएको फिल भएन क्या। तिनीहरूलाई मभन्दा धेरै गाह्रो भयो हेर।
होइन माथि सरलाई लेखाएको छ कि मलाई
होला होला। ल हाम्रो ससाङ्ग भाइ,
आज म्यान अफ the म्याचको अवार्ड उहाँलाई दिने कुरा भइरहेछ।
ल ल ल ल हाम्रो अर्को हिरो चाहिँ हाम्रो, ल भनिदियो त,
कुरो बुझ्नुभयो नि म्यान अफ the. एकदम म सन्तोष बोस क्याप्टेन।
सन्तोष बोस क्याप्टेन।
अनि त्यसपछि अब हामी धेरै छैन अब लाङटाङ पुग्न, तर यात्रा एकदमै रमाइलो भएको छ, सोचेभन्दा धेरै रमाइलो।
ल एकदम यो बाटो भएर लाङटाङ।
भर्खर 40 मात्रै आएछौँ।
घोडा तबेलाबाट 40 मिनटमा छम्की भन्ने ठाउँ पुग्यो। छम्कीमा यहाँ बेकरी सप रहेछ, गए पनि हुन्छ।
यहाँ पुग्नुहुन्छ।
ल एकैछिनमा भइन्छ। लाङटाङ भ्याली जाडो अँध्यारो अँध्यारो भइसक्यो, त्यहाँ पनि सानो भिडियो खिचेको। जाउँ जाउँ। अब चाहिँ ठ्याक्कै हामी बस्ने होटल पुग्यौँ, लाङटाङको ब्लु स्काई होटल। लाङटाङ भ्यालीको दृश्य बिहानको। यो सेतो सेतो सबै हिउँ परेको, नाङ्गो डाँडामा हिउँ परेको। अब हामी चाहिँ उताको
ब्लू स्काई गेस्ट हाउसलाई बाई बाई। 7:45 बजे हामी अब यो लाङटाङको होटेलबाट निस्किँदै। त्यति खतराको भ्यू देखिने रहेछ। लाङटाङ भ्यालीलाई हामी छोड्दै अब हामी क्यान्जिन गोम्पातिर। हामी अब मुन्डुमा पुग्यो। हिँडेको केही समय मात्र भएको छ। लाङटाङबाट माथि एक घन्टामा के सिन्नुम भिलेज पुग्यो, 3550। लाङटाङपछि मुन्डु, त्यसपछि
I'm just trying to give you something spooky I do for you. I'm just trying to give you something.
7:45मा हिँडेको याम्फू भन्ने ठाउँमा 10:55मा पुग्यो। हामी याम्फू भन्ने ठाउँमा पुग्यो। अब अलिअलि यहाँ चाहिँ स्यान्ट लाग्न थालेछ। याम्फू पुगेपछिको दृश्य। अब हामी होटल खोज्दैछौँ। यो क्यान्जिन गोम्पा हामी ठ्याक्कै hotel Yala peak and camp site Kyanjin 3800 मिटरको हाइटमा पुगेर लन्च खाँदै। हेलो, ल कस्तो लागिरहेछ त
हेलो हेलो, एकदमै रमाइलो। हेर्नु त यहाँको भ्यू हेर्नु, यस्तो रमाइलो छ।
क्यान्जिनरीको लन्च? ल पछाडि सुनि, तिम्रो पछाडि त पुरा हिमाल। ल
हिमालय हिमाल बिचमा बसेर
खै
यहाँबाट अब उद्यान पिकको दुईटै भ्याएर आइन्छ।
क्यान्जिन गोम्पा पुगेपछि दुईवटा पहाड चढ्ने विकल्प छन्। पहिलो क्यान्जिनरी 1 र 2, अर्को भनेको छिरगुरी।
कुनै हो, म त भिडियो बनाउने मान्छे नहेरेको।
क्यान्जिनरी 1 4300 मिटर, क्यान्जिनरी 2 4700 मिटर छ भने छिरगुरी 4948 मिटर छ।
क्यान्जिनरी 1 4300
लाङटाङबाट आएर क्यान्जिन गोम्पा पुगेकै दिन क्यान्जिनरी 1 र 2 चढ्न सकिन्छ।
क्यान्जिन गोम्पा क्यान्जिनरी चढ्दै
क्यान्जिनरी 1 सम्म पुग्न 2 घण्टा र 2 सम्म पुग्न अर्को 1 घण्टा लाग्छ। पिक चढेकै बाटोबाट झर्न अलिक अप्ठ्यारो भएकोले हामी पछाडिको अर्को बाटोबाट फर्कियौँ।
झाँक्री रहेछ।
छिरगुरी चढ्ने भए एक दिन थप लाग्ने रहेछ। बिहान सबेरै चढ्न सुरु गरे भने बेलुकी अँध्यारो नहुँदै क्यान्जिन गुम्पा फर्किन सकिने रहेछ। छिरगुरी चढ्दा पानी र खानेकुराको पनि बन्दोबस्त गरेर जानुपर्छ। क्यान्जिन्री 1 र 2 चढेको हुँदा हामी भने छिरगुरी नचढी फर्कियौँ। कोही भने क्यान्जिन्री 1 मात्र चढेर फर्किने अनि ग्लेसियर लेक पनि घुम्न जाँदा रहेछन्।
हेराफेरी मान्छे जस्तो लाग्छ, हिँड्दा हिँड्दा पुग्दैन।
टोलीको 3जना साथीहरू गइसक्यो, अब एकजना पछाडि छ, एकजना म भइहालेँ। अब यो पछाडिको डाँडामा जाने हो हामी। यो चाहिँ अप्पर क्यान्जिङ, यो चाहिँ लोवर क्यान्जिङ, यो चाहिँ अप्पर क्यान्जिङ। तल पुरै उस्तो छ, माथि चाहिँ खुलेको छ। डाँडा काँडा भनेको यस्तै हुने रहेछ। अहिले हामी झन्डै 4400 मिटरको हाइटमा छौँ। अब 300 मिटर चढेर 4700 मिटरको हाइटमा जान्छौँ। हामी यहाँ
टुमा
क्यान्जिन्री 2 चढ्दै
बाबु त्यहाँ बसिरहेछ।
यता माथि चाहिँ राम्रो रहेछ फेरि।
अब हाम्रो यात्रा माथि छ।
Don't wanna sleep in, 'cause I got something to prove. I gotta take what I hate and finally make a move. I think of you and all the shit you don't do. Well, I'ma make hella sure that I don't become you. I have no regrets, yeah, I'll tie up my chest. I'll never forget what it's like to be in debt. Been stabbed in the back bed, I'll show you what happens. Pass me the mic and I'll show you with action. I feel this pain, you already know. Turn that to gains, let my money show. I've got these things that I can't let go. Watch me turn this life into something that you could never own. I feel this pain, you already know. Turn that to gains, let my money show. I've got these things that I can't let go. Watch me turn this life into something that you could never own.
हामीलाई यो यात्राको हाइट
So fight and fight and die for the things you know you love.
यो चाहिँ क्यान्जिन्री 2, Upper क्यान्जिन्री हो।
Do what you think is right and see life do what you want. So fight and fight and die for the things you know you love. Do what you think is right and see life do what you want. So give me all the scars, I'm a human being. Cover them with tattoos so you can't see. Knew it from the start, you had problems with me and the things I could be, I just wish I had seen. I feel this pain, you already know. Turn that to gains, let my money show. I've got these things that I can't let go. Watch me turn this life into something that you could never own. I feel this pain, you already know. Turn that to gains, let my money show. I've got these things that I can't let go. Watch me turn this life into something that you can never own. So fight and fight and die for the things you know you love. Do what you think is right and see life do what you want.
क्यान्जिन्री क्यान्जिन्री त्योभन्दा पछाडि
So fight and fight and die for the things you know you love. Do what you think is right and see life do what you want.
यहाँबाट हेर्नु मजाले हिँडाइदिन्छ। बसेको होटल खासै देखेन है।
6:30 भयो। अब हामी काञ्चन गुम्बाबाट निस्किँदै घर तबेलामा खाना खाएर 11:30 बजे अब हिँड्दै चाहिँ लामा होटलबाट निस्किँदै लामा होटल।
6:30 बजे क्यान्जिन गुम्बाबाट हिँडेको हामी करिब बेलुकी 7 बजे स्याफ्रुबेसी पुग्यौँ र त्यो रात त्यहीँ बास बस्यौँ।
अब हामी 7 बजेको गाडी छ, हामी अब काठमाडौँतिर
महादेवको त्रिशुल उभिए जस्तो क्या, महादेव उभिएर त्रिशुल बजाए जस्तो हेर न कस्तो महादेवको
चाहिँ स्याफ्रुबेसी बजार र लाङटाङ यात्राको अन्तिम दिन जाने काठमाडौँतिर लाग्यो। ल है त, ल काठमाडौँको लागि बाई बाई।